श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र आज विक्रम सम्वत 2081 साल मङ्सिर 1 गतेबाट म मङ्सिर महिनाको समग्रमा राशिफल लिएर उपस्थित भइसकेको छु। र मैले विशेष गरेर मङ्सिर 1 गतेबाट तपाईँको लागि यो विशेष गरेर मीन राशिसम्ममा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र कूटनीतिक, राजनीतिक, सामाजिक संस्था, देश विदेश आदि समग्र सम्पूर्ण क्षेत्रमा आफ्ना सम्पूर्ण कुराहरूले लिएर ग्रह गोचरहरूले के कस्तो प्रभाव पार्दैछ, पहिला त मैले पार्ट 1 2 3 गरेर राख्नेछु। मेष राशिदेखि सिंह राशिसम्म, सिंह राशिदेखि तपाईँको लागि वृश्चिक राशिसम्म, वृश्चिक राशिबाट मीन राशिसम्मको यसरी 3 पार्ट गरेर हामीले राख्नेछौँ। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। टिकटक फलोवरहरू जति पनि हुनुहुन्छ हाम्रो फ्यामिली, उहाँलाई पनि मेरो हृदयकमलबाट नमन छ र फेसबुक या पेजमा पनि तपाईँहरूलाई स्वागत छ र एस्ट्रो दर्शन परिवारमा स्वागत छ। र मङ्सिर महिना 2081 सालको समग्रमा मासिक राशिफलमा मेष राशिदेखि सिंह राशिसम्मको बारेमा पहिला चर्चा गरौँ। र यहाँहरूले पहिलोपटक हेर्नुभएको छ भने फेरि पनि लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूलाई मङ्सिर महिनाभरिमा केही सङ्घर्ष, केही बाधाहरू, केही अवरोधबाट जुझ्नुपर्ने अवस्था आउन सक्छ। केही कुरामा काम बिग्रन सक्ने, अलिकति डर त्रास भय जस्तो सम्भावनाहरू पनि मनमा रहनेछन् यो महिनाभरि मङ्सिर महिनामा। र तपाईँका सहयोगीहरू, तपाईँका आफन्तहरू अलिकति पछि हट्ने, साथ नदिने, आफ्नाहरूले धोका दिन सक्ने सम्भावना महिनाभरिको हिसाबले यो ग्रह गोचरको हिसाबले देखिन्छ। र तपाईँको लागि केही ऊर्जा दिलाउने अनि आशा देखाउने, लोभ देखाउने, पछि गएर तपाईँकै बारेमा चियाचर्चो गर्दै तपाईँलाई नराम्रो भन्दै हिँड्ने व्यक्तिहरू धेरै हुन सक्छन् मेष राशिका व्यक्तिलाई मङ्सिर महिनाभरि। समयमै सजग हुन पर्ने अवस्था आएको छ र यदि आत्तिएर हतारिएर तपाईँ विचार नगरिकन आवेशमा आएर यदि तपाईँले कुनै कर्म र कार्य गर्नुहुन्छ भने बाधा, अवरोधहरू, समस्या आउन सक्छन्। त्यसकारणले गर्दा समयमै सजग बन्न सक्नु भएन भने धेरै बाधाहरूबाट तपाईँको जीवनमा सङ्कटहरू उत्पन्न हुन सक्छन्। जरिमाना लाग्न सक्छ, काम गर्दाखेरि होसियार हुनुपर्छ, जोगिनुपर्ने अवस्था छ, नोक्सानी बेर्नुपर्ने हुन सक्छ, व्यापार व्यवसायमा आकस्मिक हानि पनि बाधा पनि आउन सक्छन्, शत्रुहरू प्रतिस्पर्धीहरू उत्पन्न हुन सक्ने मेष राशिका व्यक्तिलाई मङ्सिर महिना 2081 सालमा देखिन्छ। र अलिकति अधैर्यता, तपाईँको धैर्यता नभएका कारणले विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन् मेष राशिलाई। मेष राशिका व्यक्तिलाई आफ्नै अडनमा टिक्न समस्या पर्न सक्छ। त्यसकारणले गर्दा आफूलाई बलियो बनाउने कोसिस गर्नुहोला, धैर्यता अपनाउनुहोला। स्वास्थ्यका लागि पनि खानपिनमा अलिकति केयर गर्नुपर्नेछ। विभिन्न भाइरस रोगहरू, विभिन्न नेगेटिभ प्रभावहरू तपाईँको जीवनमा आउन सक्छन्। खानपिनमा ध्यान दिने समय हो यो बेला। तपाईँलाई विभिन्न मौसमी प्रभावका कारणले रोग बिमारहरू उत्पन्न हुन सक्छन्। सामाजिक तथा यस्तै गरी तपाईँको आम्दानीहरू बाहिरिन सक्छ, पैसाहरू खर्च बढी हुन सक्छ र राजनीति तथा सामाजिक प्रभावहरू पनि कमजोर हुन सक्छन् मेष राशिका व्यक्तिहरूलाई, जसका कारणले जोस जागरमा कमी हुन सक्छ। आउने तपाईँलाई केही कमी कमीहरू जीवनमा धेरै देखिन्छन्। जीवनको एउटा उतार चढावको बाटोलाई तपाईँले पार गर्नुपर्नेछ। चोटपटक, योग भयको हतियारको या उपयोग गर्दाखेरि विशेष गरेर तपाईँले समाधानी अपनाउनुपर्छ। लामो दूरीको यात्रा भयो, ड्राइभिङ भयो, तपाईँको लागि चोटपटकको भयको योग छ। ऐतिहासिक र हात हतियारको उपयोगहरूले समाधानीका साथ गर्नुपर्ने देखिएको छ, किनकि अचानक लाग्ने घटनाहरू, अचानक हुने घटनाहरू कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दा आफू समयमा समाधान हुनुपर्नेछ र समाधानी अपनाउनु पर्नेछ। र साथमा चाहिँ तपाईँको नयाँ काम गर्दा विभिन्न बाधाहरू आउन सक्छन्। त्यसकारणले पहिला रोकेका काम दोहोऱ्याएर गर्दा फाइदा हुन सक्ने सम्भावना छ। नयाँ काममा हात हाल्नुभन्दा पनि तपाईँको लागि अवसर तपाईँलाई आउँछन्, तर दौडधुप जीवनमा अत्यन्त सङ्घर्षमय बढी देखिएको छ मेष राशिका व्यक्तिहरूलाई मङ्सिर महिनाभरि। किनकि मेष राशिका व्यक्तिलाई यो महिना तपाईँको राशिबाट पञ्चमेशको मालिक, सिंह राशिको मालिक सूर्यदेव तपाईँको मेष राशि अष्टम घरमा गोचर गर्नेछन्। त्यसैले यो गोचर समयमा धेरै चुनौतीहरू, बाधाहरू, अवरोधहरू 6, 8, 12 भावको मालिकलाई, त्रिक भावको मालिकलाई कुनै त्यति राम्रो पोजिटिभ फल दिने मानिँदैन। तैपनि पञ्चमेशको मालिक अष्टम भावमा जानु सन्तान पक्षबाट पनि चिन्ता उत्पन्न गराउन सक्छ। अवरोधको सामना गर्नुपर्ने हुन्छ भने कामको क्षेत्रमा केही परिवर्तन आए तापनि एउटा राम्रो मौका प्राप्त गर्दा गर्दै पनि जीवनमा उतार चढावहरू, उकाली ओह्रालीहरूको सामना गर्नुपर्ने स्थिति मेष राशिका व्यक्तिलाई रहेको छ। र यसमा त्यसैले निर्णय लिँदाखेरि, बोल्दाखेरि, परिवारको सम्बन्धको कुरा गर्दा, वाद विवादको कुरा गर्दा, होसियार भएर अगाडि बढ्नुपर्नेछ। देश विदेशको यात्रा गर्दा, अलिकति लामो दूरीको यात्रा गर्दा पनि होसियार हुनुपर्छ। यस अवधिमा खर्चहरू अधिक हुनेछन्, त्यसैले यस समयमा सामान्यतः खर्च गर्न निश्चित एउटा कन्ट्रोल गरेर तपाईँले प्लानिङ गरेर खर्चको व्यवस्थापन गरेर मात्र गर्नुहोला। आत्मविश्वास तपाईँको स्तर गर्न धेरै कम छ, तपाईँलाई मन एकदम चञ्चल रहन सक्छ, मन आत्तिन सक्छ, तपाईँले के गरौँ कसो गरौँ कता जाऊँ भन्ने हुन सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति यो कुरालाई पनि विशेष मध्यनजर राखेर अगाडि बढ्नुहोला। धेरै चिजबिज काम कर्महरू, केही डर त्रासहरू, तपाईँको आन्तरिक वैवाहिक जीवनसँग सम्बन्धित समस्याहरू यसले अलिकति प्रभाव पार्न सक्छ भने वैवाहिक जीवनमा पनि समस्या उत्पन्न पार्न सक्छ, सन्तानमा समस्या पार्न सक्छ, रिलेसनसँग सम्बन्धित त्यति राम्रो समय नभए पनि केही आफूले यदि धैर्यता गर्न सकियो भने मेष राशिका व्यक्तिलाई ती समस्याबाट मुक्ति प्राप्ति मङ्सिर महिनाभरि प्राप्ति हुन सक्छन्। अर्को कुरा तपाईँको सासू ससुराको पक्षबाट बिना कारण झगडा मनमुटाव हुन सक्ने, त्यसकारणले धैर्यतापूर्वक बोल्नुपर्नेछ, छनौट गर्नुपर्नेछ, तपाईँको नकारात्मक प्रतिक्रिया नियन्त्रण गर्नुपर्नेछ। यस गोचरमा खराब प्रभावबाट आफूलाई कसरी हुन्छ जोगाउने कोसिस मेष राशिका पूजनीय गुरुजन र बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि देखिएको छ। सोचे जस्तो राम्रो प्रतिफल नआउने भएका कारणले गर्दाखेरि जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूले यो कुरालाई एकदमै फलो गर्नुहोला, वरना तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू र बाधाहरू नआउलान् भन्न सकिँदैन। यस कारणले गर्दा पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो मेष राशिको हुनुहुन्छ, मङ्सिर महिनाभरि तपाईँको यो महिनामा केही प्रभावकारी लाभहरू भने पैतृक सम्पत्ति, चल अचल सम्पत्ति प्राप्ति हुने केही लाभदायकका सोचेका कामहरू पुरा पनि हुन सक्छन् यदि धैर्यता नआत्तिकन काम गरेको अवस्थामा। त्यस कारणले गर्दाखेरि रिसलाई एक त कन्ट्रोल गर्नु पर्यो, अर्को कुरा बोल्दाखेरि वाणीमा विचार गर्नु पर्यो, अर्को कुरा चाहिँ तपाईँ आफूले पनि अलिकति मुग्ध भएर तपाईँले काम गर्नु पर्यो, आफ्नो कामलाई प्राथमिकता दिनु पर्यो, अर्को कुरामा भर पर्नु भएन। र मनचाहा फलको प्राप्ति तब हुनेछ जब तपाईँ आफ्नो निरन्तर कर्मशील कर्मयोगी बनेर अगाडि बढ्नुहुन्छ र मित्रहरू या तपाईँका सहयोगहरू तब प्राप्ति हुनेछ सब तपाईँ अरूप्रति झुकाव हुनेछ। र व्यापार व्यवसाय पुरानो कामलाई नै प्राथमिकता दिनुहोला, नयाँ नयाँ काममा यो महिना त्यति हात हाल्नु शुभ छैन। मित्रजनको सहयोग यो महिना तपाईँको लागि केही माध्यमबाट खर्च बढेर अत्यन्त खर्चका कारणले मन अशान्ति हुने, साथसाथै प्रतियोगिता, शिक्षा, विदेश या इन्टरभ्यूमा तपाईँले आफूलाई चाहिँ अलिकति समय निकालेर दैनिक रूपमा अलिकति पढाइलाई पनि प्राथमिकता दियो या त्यसको बारेमा अलिकति बढी घोक्न सकियो भने त्यसले चाहिँ तपाईँलाई राम्रो बन्छ। किनकि खानपिन, स्वास्थ्य, प्रेम सम्बन्ध, सोच विचार, दाम्पत्य जीवन, साथीभाइको कुरालाई धेरै कुरालाई तपाईँले मनन गर्नुपर्ने अवस्था एउटा समय हो तपाईँको लागि। आत्तिनु भएन, धैर्य धारणसँग अगाडि बढ्नुपर्ने अवस्था विशेष रूपमा मेष राशिका व्यक्तित्वहरूलाई मङ्सिर महिनाभरि देखिएको छ। अब अर्को राशि मैले लिँदैछु, वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, हाम्रो टिकटक फ्यामिली, एस्ट्रो दर्शन परिवार, फेसबुक लगायत सम्पूर्णलाई मेरो हृदयखण्डबाट म नमन टक्राउन चाहन्छु। यति बेला हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँले आफ्नो चिना टिप्पण कुण्डली देखाउनु परेमा यन्त्र या मन्त्र तन्त्र या विवाह, व्रतबन्ध, ग्रह शान्ति, अनलाइन चिना टिप्पणहरू बनाउने सबै सुख सुविधाहरू हामी तपाईँलाई प्रदान गर्नेछौँ र हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9840603325 मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब मङ्सिर महिना 2081 सालको यो जुन मासिक राशिफल छ उहाँहरूका लागि वृष राशि एक शुक्रबाट शासित राशि हो। यसका प्रतिनिधि स्वामी शुक्र ग्रह हुन् र मैले चाहिँ अब यो महिनाभरि तपाईँको सूर्यनारायण एउटा किसिमले सातौँ भावमा गोचर गर्दै हुनुहुन्छ। सातौँ घर पार्टनर, पत्नी, तपाईँको घर हो। यसमा तपाईँको सूर्यको गोचर एक सूर्य अग्नि तत्व ग्रह पनि हुन्। यसको परिणाम तपाईँको केही जीवनमा राम्रो प्रतिफल पनि आउन सक्छ र अलिकति रिसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन सक्छ। किनकि तपाईँको जीवनमा सूर्यनारायणले नराम्रो फल दिँदैन। सूर्यनारायणलाई हाम्रो प्रत्यक्ष आँखाले देख्ने जीवित भगवान हुनुहुन्छ। यसमै तपाईँले केही राम्रो परिणामहरू, प्राप्तिहरू प्राप्त गरेर तपाईँ अगाडि बढ्ने समय पनि हो र यदि आवेशमा आएर धैर्यता गुमाउनु भयो भने फेरि समस्याको पनि तपाईँले सामना गर्नुपर्ने वृष राशिका व्यक्तिलाई 2081 साल मङ्सिर महिनाभरि देखिन्छ। सूर्यको स्थितिले तपाईँलाई तर्कशील बनाएर तपाईँको जीवनमा ठुला ठुला व्यक्तिसँग वाद विवादहरू, बिना कारण मुद्दा मामिला समेत चल्न सक्ने सम्भावना, केही अप्ठ्यारो परिस्थितिहरू पर्न सक्ने सम्भावना भने धेरै देखिएको छ। तपाईँको तनाव उत्पन्न हुन सक्छ। तपाईँका विरोधीहरू, तपाईँका अवादी तपाईँभन्दा उच्च स्थितिमा, तपाईँभन्दा तपाईँले गरेको प्रतिफल, तपाईँले जुन राय छ, जुन विद्या छ, जुन सुझाव छ, त्यसलाई तपाईँको अरूले प्रयोग गरेर तपाईँको जीवनमा अरूले लाभ लिन सकिन्छ। त्यो कुरालाई एकदमै मनन गर्नुपर्ने अवस्था वृष राशिका व्यक्तित्वहरूलाई 2081 साल मङ्सिर महिनाभरि देखिन्छ। यसमा यो समयमा तपाईँका काममा सफलता प्राप्ति गर्न मेहनत, सङ्घर्ष, बाधा, अवरोध, सङ्कट आदिको सामना गरेर मात्र अगाडि बढ्नुपर्ने अवस्था जीवनमा आएको छ। यसै कारणले गर्दा आर्थिक क्षेत्रमा या तपाईँको बिजनेसमा या व्यापारमा कुनै पनि क्षेत्रमा अलिकति खर्चलाई पनि कन्ट्रोल गर्नुपर्ने अवस्था छ। सोच सम्झेर काम गर्नुपर्नेछ। कारोबार गर्दा लिखित रूपमा र कानुनी रूपमा मात्र गर्नुपर्नेछ, वरना बिना कारण पैसा फस्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसका कारणले उचित ध्यान दिनु नै तपाईँको लागि राम्रो हुन सक्छ। खर्च बढ्न सक्छ, आम्दानीका खर्चहरू बढी हुनेछन्। सामान्यतः तपाईँको प्रेम या वैवाहिक जीवनमा असमझदारी बढ्न सक्छ र मानसिक तनावहरू अनावश्यक कारणहरू बढी हुन सक्छन् र विवाद विवादहरूमा पनि ध्यान दिनुपर्ने अवस्था वृष राशिका व्यक्तित्वहरूका लागि 2081 साल मङ्सिर महिनाभरि देखिन्छ। वृष राशिका व्यक्तिलाई मङ्सिर महिनामा एउटा खर्चिलो महिना पनि हो, एउटा विवादित महिना पनि हो, जसका कारणले गर्दा वाद विवाद र मतभेद अलि बढी हुने देखिएको छ। यसमा सजग हुनुपर्छ। गृहस्थी जीवनमा केही असमय या तपाईँको कुरालाई नबुझिदिने या तपाईँको कुरालाई मनन नगरिदिने या तपाईँको कुरा नसुनिदिने बढी हुन सक्छन्। त्यसका कारणले गर्दा गृहस्थी जीवनमा अलिकति तनावको स्थिति सिर्जना हुन सक्छ। पेसा, व्यापार, व्यवसायको रूपमा तपाईँको लागि चिताएको लाभांश नउठ्नाले आफूलाई समस्या हुन सक्छ। कसैलाई दिएको पैसा उठाउनु पर्ने रकमहरू पनि हात लागि नहुन सक्छ। अर्थ अभाव देखा पर्न सक्छ वृष राशिका व्यक्तित्वहरूलाई। नयाँ काममा गर्नका लागि समय लाग्ने पनि देखिन्छ। यसका कारणले नियमित काम गर्दा निकै होसियार, बुद्धिमत्ता र आफ्ना कुराहरू गोपनीयता राखेर गर्नुपर्नेछ। व्यापार व्यवसायमा यदि लाभ लिन चाहनुहुन्छ भने आफ्नो कुनै पनि कुराहरूलाई गोपनीयता राख्नु राम्रो हुनेछ। आर्थिक अवस्थालाई सुधार ल्याउनका लागि तपाईँले लगानी बढाउनु परेमा नयाँ व्यापार व्यवसाय काम थालनी गर्नको लागि भने शुभ रहेको छ। नयाँ काम पार्टनरमा काम नगर्नुहोला, आफ्नै काम आफू स्वयंले गर्दा राम्रो छ। आसमारीको काम अचानक अन्त्यतिर बन्न जान सक्छ र व्यापार व्यवसायको क्षेत्रमा शुभ साइड जुर्नेछ। अध्ययनको कामले सफलता प्रदान गर्नेछ। विदेश बसेर काम गर्नेहरूका लागि राम्रो अवसरको प्राप्ति हुनेछ। विदेशमा गएर उन्नति र प्रगति गर्ने अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू वृष राशिका व्यक्तित्वहरूलाई देखिन्छन्। सोखले खर्च बढे तापनि मनपर्ने भौतिक सवारी साधन आदि जोड्ने समय रहेको छ। यो महिनाको उत्तरदायीमा केही कामहरू पूर्ण हुन सक्छन् र तपाईँलाई अचानक खुसी, समृद्धि, सफलता अन्त्यतिर प्राप्त हुन सक्ने योगहरू पनि यहाँ विशेष रूपमा वृष राशिका व्यक्तिलाई रहेको छ। वृष राशिका व्यक्तिलाई मङ्सिर महिनाभरि 30 दिनको अवधिभित्रमा तपाईँको लागि प्रारम्भिक आर्थिक सङ्कटको सामना गरेर तपाईँले विजय प्राप्ति अन्तमा गर्नुहुनेछ। अन्तमा चिताएका काम कर्म पूर्ण हुने र साथै सन्तान पक्षबाट पनि मन केही अशान्ति थियो भने अन्ततिर सुधार हुनेछ। नोकरी, पेसा, व्यापार, अनलाइन, डिजिटल आदि कला सङ्गीत क्षेत्रहरू करियरको जिम्मेवारी समेत प्राप्ति हुन सक्ने योगहरू वृष राशिका व्यक्तिलाई रहेको छ। जागिर, पेसा, व्यापार, निजी कारण गर्दादेखि लामो या तथा सानो दूरीको यात्रा गर्नुपर्ने यो महिनाको मध्यम विदेशमा कारोबार हुने तथा विदेशमा आफ्नो करियर बनाउने प्रयास तपाईँको लागि सफल हुनेछ। यो महिनाभरि निरन्तर महालक्ष्मीको पूजा गर्ने, श्री सूर्यनारायणलाई अर्घ चढाउने, जल चढाउने गर्दा तपाईँको जीवन सफल, सुखद र आनन्दमयको प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। यहाँहरू जति पनि हामीलाई यति बेला कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूलाई मेरो हृदयबाट नमन छ। मिथुन राशिका व्यक्तित्वहरूलाई 2081 साल मङ्सिर महिना तपाईँको उपलब्धिमूलक रहनेछ। विदेशको यात्राको योग बनेको छ। सामाजिक संस्था या कुनैको प्रतिनिधि गर्ने अवसरहरू प्राप्ति हुनेछ। अचानक रोकिएका काम कर्महरूमा तपाईँको लागि विजय प्राप्ति गर्न सक्नुहुन्छ। वाद विवाद, शत्रुबाधा, मुद्दा मामिला, कोर्ट कचहरी, विविध झमेलाबाट पनि मुक्ति प्राप्ति गर्ने योगहरू मिथुन राशिका व्यक्तिलाई बनेका छन् र रोगमुक्त, ऋणमुक्तको योगहरू मिथुन राशिको व्यक्तित्वहरूका लागि बनेको छ। नयाँ अवसरको प्राप्ति हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। मनोकामना र योजनाहरू तपाईँका सफल हुनेछन्। मिथुन राशिका व्यक्तित्वहरूलाई दिगो फाइदा हुने, कामको जग बसाउने अवसरहरूको प्राप्ति हुनेछ। रोकेका कामहरू बन्नुका साथसाथै हरेक शत्रुहरूले पनि तपाईँलाई साथ दिन जुट्नेछन्। यसका कारणले गर्दा तपाईँको अर्थ अभाव पनि बलियो रहनेछ र तपाईँले एउटा नयाँ कामको जग बसाउन सकिने, नयाँ कामको प्रारम्भ गर्न सकिने, नयाँ दिगो लाभहरू दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू मिथुन राशिका व्यक्तित्वलाई 2081 सालको मङ्सिर महिनाभरि 30 दिन अवधि तपाईँको धेरै ऊर्जाहरू प्राप्ति गर्न सक्नुहुन्छ। एकै ठाउँबाट नभई कई स्रोत साधनबाट धनका स्रोतहरू प्राप्ति हुन सक्छन्।
फँसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, पहिले गरेका कामहरू यी सबै सम्पन्न खुसी हुनेछन् र रोकिएका काम बन्दा पनि तपाईँलाई अर्थ उपार्जन, नयाँ नयाँ स्रोतहरू, साधनहरू प्राप्ति हुन सक्ने र पहिलेका प्रतिस्पर्धीहरू समेत तपाईँका सहयोगी बनेर आउनेछन् भनेर मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 साल मङ्सिर महिनाको राशिफलमा देखिन्छ। उद्योग धन्दा, व्यापार व्यवसाय अड्केका कामहरू पनि प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेर रोजगार सफल बन्न सक्ने देखिन्छ। मेहनतले जीवनशैलीलाई परिवर्तन गर्न सक्नुहुनेछ र जीवनमा प्रतिस्पर्धाको दौडधुप तपाईँको लागि विजय प्राप्तिको योग छ। मेहनत गर्दा राम्रो उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ भने नयाँ नयाँ अवसरहरूका लागि प्रयत्न गर्ने समय रहेको छ। यदि तपाईँ मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ जसको नाम का, कि, कु, घ, ङ, छ, के, को, हबाट यदि तपाईँको नाम प्रारम्भ भएको छ भने त्यो मिथुन राशि यो मङ्सिर महिना तपाईँको कुनै वरदानभन्दा कम छैन, अत्यन्त शुभ साबित रहेको छ। 2081 साल मङ्सिर महिना साक्षात् हाम्रो जीवित आँखाले देख्न सकिने जो सूर्य नारायण तपाईँको षष्ठौँ भावमा बसेर शत्रुको नाश गर्नेछन् र वाद विवाद अन्त गराउनेछन्, रोग अन्त गराउनेछन् भने विदेशमा बसेर या कर्मस्थान तपाईँको बलियो रहनेछ या सामाजिक संस्थामा लाग्दा तपाईँको लागि उन्नति र प्रगति हुने समयको योगहरू मिथुन राशिका व्यक्तिलाई बनेको छ र तपाईँको लागि परिणाम तपाईँको पक्षमा रहनेछ। तपाईँले तयारी गर्नुभएको कामहरू बन्दै जानेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षा हासिल गर्न राम्रो समयको सुरुवात भएको छ। कडा परिश्रम, सफल परिणाम तपाईँको लागि यो गोचरले नयाँ नयाँ अवसरहरू दिलाउने देखिन्छ। समाजमा तपाईँको कुल कुटुम्बमा तपाईँका लागि अत्यन्त खुसीहरू या शुभ समाचार सुन्न पाइनेछ। सूर्यनारायण भगवानले तपाईँलाई अनन्त खुसीहरू प्राप्त गराउनेछन्। मिथुन राशिका व्यक्तिलाई मौलिक गुण अगाडि ल्याउने देखिन्छ। व्यापार व्यवसाय तपाईँको परिश्रमको फाइदा पक्कै हुनेछ। साथसाथमा तपाईँका लागि वैवाहिक जीवन शान्तिमय सम्बन्ध कायम गर्न प्रयास रहनेछ। साथमा तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट धेरै सकारात्मक, उच्च रक्तचाप या थोरै स्वास्थ्यमा समस्याहरू, आँखाको समस्या, घाँटीको समस्या, हल्का फुल्का खानपिनमा अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था 2081 साल यो जुन मङ्सिर महिना छ मिथुन राशिलाई अलिकति स्वास्थ्यको समस्याहरू नआउलान् भन्न सकिँदैन, तर आर्थिक पक्षले धेरै राम्रो छ। मिथुन राशिका व्यक्तिहरूलाई यो महिनाभरि हामीले धेरै क्षेत्रबाट धनको प्राप्ति, स्रोत साधनहरू खुल्ने, सुतेको भाग्य जाग्ने, सुतेको भाग्यका ढोकाहरू खोलिने राम्रो योगहरू छ। खर्च गर्दाखेरि विशेष अलिकति विचार पुर्याएकै राम्रो हुन्छ। यो हप्ताभरि, यो महिनाभरि तपाईँले आफ्ना विचारहरू, विषयहरू निभाउन सक्ने देखिएको छ। जीवनमा जस्तोसुकै गाह्रो परिस्थिति किन नहोस्, बाधा किन नहोस्, अप्ठ्यारो परिस्थिति किन नहोस्, तपाईँका लागि यी विचार पुर्याएर गरेका काममा सफलता मिल्नेछ। तपाईँको बाचा मात्र नभई सरकारी क्षेत्रमा या गुप्त शत्रुदेखि पनि तपाईँका लागि समाधानको समस्याको आफै भएर जाने र पुराना योजनाभन्दा तपाईँका अहिले नयाँ जुन कार्यहरू गर्दै हुनुहुन्छ त्यस महिनामा तपाईँले यो महिनाभरि, मङ्सिर महिनाभरि धेरै कुराहरूमा राम्रो देखिएको छ। शिक्षा, दीक्षा, कला, भूमि, भवन आदि क्षेत्रबाट राम्रोभन्दा राम्रो कर्महरू, कार्यहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् 2081 साल मङ्सिर महिना। अब मैले अर्को कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको राशिमा, जसको नाम हि, हु, हे, हो, डा, डी, do, day, dough, यदि तपाईँको यी नामबाट तपाईँको अक्षरहरू प्रारम्भ हुन्छ तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशिका स्वामी चन्द्रदेव हुन्। भगवान शिवको निकै प्रिय राशि हो। आउनुहोस् त अब हामी कर्कट राशिमा प्रवेश गरौँ। कर्कट राशिका व्यक्तिलाई मङ्सिरभरि बहुत धेरै, एकदमै धेरै यो महिनामा अवसरहरू, चुनौतीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू र राम्रो प्रतिफल पनि आउन सक्ने, जीवनका धेरै उकाली ओह्राली र पहाडहरू चढ्नुपर्ने अवस्था तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ। परिस्थितिवश आफ्नो मान्यता अडान लिन नसकिएला, आफूले कुनै काम गर्दा अरूको लहलमा लाग्नुपर्ने अवस्था या अरूको कुरामा लाग्नुपर्ने अवस्था हुँदा केही व्यक्तिले फाइदा उठाउन सक्छन्। त्यसकारणले वाद विवाद कामले समस्या निम्ताउन सक्छ र आफ्ना कुराहरू अलिकति गोपनीयता अपनाएर काम गर्नुपर्ने अवस्था 2081 साल यो मङ्सिर महिनाभरि कर्कट राशिका व्यक्तिलाई रहेको छ। किन भन्दाखेरि धेरै जोगिएर होसियार भएर काम गर्नुपर्ने समय तपाईँको लागि आजबाट 30 दिनको अवधिभित्रमा देखिन्छ। साथसाथै तपाईँको साथीभाइसँगको सम्बन्ध वाद विवाद मनमुटाव बिना कारणले हुन सक्छन् र तपाईँले गरेको प्रगति पनि देख्दाखेरि रिस डाहा गर्ने व्यक्तित्वहरू बढी बढ्न सक्छन्। त्यस कारणले गर्दा हजुरहरूले यो समय भनेको अलिकति कमजोर छ। स्वास्थ्यमा मौसमी प्रभावहरू, चिसोको समस्याहरू, विभिन्न रोग प्रभावहरू देखा पर्न सक्छन्। सजग रहनुपर्छ, होसियार हुनुपर्छ। काममा ढिलो हुन सक्छ। समस्या दर्शाउँदा सहयोगीहरू भने तपाईँलाई साथ जुट्नेछन्।
तपाईलाई मद्दत गर्नेछन्। त्यसकारणले विनम्रता भावसँग अगाडि बढेर मेहनत गर्दा तपाईको वैदिक क्षमता बढेर तपाईले आफ्नो कामलाई प्राथमिकता तरिकाले अगाडि बढाउन सक्ने योगहरू देखिएका छन् र बुद्धिको प्रयोग गर्नुहोला बलभन्दा। अध्ययन अध्यापनमा राम्रै नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। सूर्यनारायण पञ्चम भावमा तपाईको गोचर गर्दै हुनुहुन्छ, जसका कारणले देश विदेशको यात्रा गर्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, संस्था, देश विदेशको भूमिमा बसेर प्रगति गर्न पाउँदा एउटा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। आँटले काम लिन सक्ने, राम्रै प्रतिफल हात लागि हुने, पहिलेका अड्केका कामहरू पनि सम्पन्न भएर जाने, क्षमता प्रदर्शन गरेर आफूले हरेक क्षेत्रमा एउटा रोजगारका क्षेत्रमा सफल बन्न सक्ने, लेनदेन गर्दा मूलधन या सुरक्षाका लागि अलिकति सजग भइदिनु होला। यसमा चाहिँ तपाईको लागि राम्रो, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू अवश्य नै आउन सक्ने योगहरू देखिएका छन्। यदि तपाईँ कर्कट राशिका पूजनीय गुरुजन र बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनकि पाँचौं भावमा सूर्यनारायणको आगमन भएको छ। यसले तपाईँका छोराछोरीले प्रगति गर्नेछन्, उन्नति गर्नेछन्। प्रेम रिलेसनलाई लिएर अलिकति उग्र ग्रह हुन्, तातो त अग्नि तत्व ग्रह भएका कारणले अलिकति प्रेम रिलेसनमा लिएर जो रिलेसनमा बस्नुभएको छ उहाँहरूले अलिकति ख्याल गर्नुपर्छ। यसले तपाईँको शैक्षिक वैदिकता उत्कृष्ट बढ्ने र छात्रवृत्ति खोज्ने विद्यार्थीहरूले यस अवधिमा तपाईँलाई त्यो प्राप्त अवश्य नै हुनेछ। तपाईँको रचनात्मक शक्तिको वृद्धि भएर तपाईँले यस कामका लागि विभिन्न माध्यमबाट नयाँ नयाँ विकास र योजना निर्माण गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुशलतापूर्वक कार्यहरू सम्पन्न गर्न सक्ने शक्तिको प्राप्ति हुने कर्कट राशिका व्यक्तिलाई 2081 सालमा देखिन्छ। तपाईँलाई समृद्धि, लोकप्रियता, नाफा र सामाजिक स्थिति, कार्यवश सम्बन्धमा सुधार पनि हुनेछ। धैर्यता राखेर काम गर्नुहोला कर्कट राशिलाई। व्यक्तिगत जीवन, जागिर परिवर्तन, स्थान परिवर्तन, घर घडेरी किन्ने या कुनै नयाँ सवारी साधनको किनबेचहरू, रोजगारी खोज्नेहरूका लागि एउटा नयाँ अवसर हो जो बेरोजगारी हुनुहुन्छ कर्कट राशिका व्यक्तित्वहरूलाई। व्यक्तिगत जीवनमा प्रेम सम्बन्धमा उपयुक्त समय नभएका कारणले रिस, आवेश र अधैर्यता यसलाई त्याग गर्नुपर्ने अवस्था देखिएको छ। झुटा धारणमा बाँच्नुभन्दा कुरा स्पष्ट रूपमा राख्नु राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि केही राम्रो हुन सक्ने देखिन्छ यदि आफ्नो खानपिन, योगा, ध्यान, मेडिटेसनमा सुधार गरेमा। प्रतिस्पर्धाका क्षमताहरू अवश्य नै बढेर जानेछन्, जसले तपाईँलाई ऊर्जा एक्टिभिटी राख्नेछ। अनि यसै गरी जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई आजबाट 30 दिनसम्मको अवधिभित्र यो महिना एउटा किसिमले हेर्ने हो भने पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। त्यसका कारणले गर्दा आफू हरेक काम धैर्यतासँग गर्नुपर्ने, व्यापार व्यवसाय सोचे जस्तो सफलता प्राप्त गर्न आय स्रोतहरू, मार्गहरू अवश्य नै हात लागि हुनेछन्। यसको समयको तपाईँले मूल्यलाई बुझेर अगाडि बढ्नु। केही खर्च भने अचानक आउन सक्छन्, खर्चको लागि विचार गर्नुहोला। यो महिनाको माध्यमबाट करियर, व्यापार, व्यवसाय, कारोबार, लामो दूरीको यात्रा, राजनीतिक या अन्य कूटनीतिक वाद विवादहरू आदि क्षेत्रमा तपाईँ सफल हुन सक्नुहुन्छ। महिनाको उत्तरदायीमा नोकरी, पेसा, व्यापार, मान सम्मान पाउनुका साथसाथै कार्यक्षेत्रमा सिनियर व्यक्तिसँगको सम्बन्धमा तपाईँको लागि केही प्रमोसन आदि पुरस्कारहरू प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यको ढोकाहरू खोल्न सक्ने सम्भावना धेरै रहेको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब अगाडि बढ्न चाहन्छु अर्को राशि लिएर, सिंह राशि। विक्रम सम्वत 2081 साल तपाईँको मङ्सिर महिना, सिंह राशि। सिंह राशि सूर्यको राशि हो। सूर्यदेव यस राशिका मालिक हुन्, सूर्य यस राशिका प्रतिनिधि हुन् र यसमा विशेष गरेर सिंह राशिका व्यक्तिलाई यो महिनाभरि कस्तो रहन्छ, के गर्दा राम्रो छ, अब हामी यस राशिमा अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन अनुरोध गर्छु। 2081 साल मङ्सिर महिना जति पनि सिंह राशिको हुनुहुन्छ, केही वाद विवाद, जिम्मेवारीको वहन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। परिस्थितिवश माता पिता या परिवारजनबाट केही छुट्टिएर यात्रा गर्नुपर्ने या घर परिवारबाट केही टाढा हुनुपर्ने योगहरू छन् र अलिकति आवेशमा आउनुभन्दा पनि तपाईँ विवादित विषयमा अल्मलिनुभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था देखिएको छ। अनेक प्रकारका जिम्मेवारीहरू, अनेक प्रकारका भानहरू गर्नुपर्दा परिस्थितिवश माता पिता परिजनबाट तपाईँको लागि केही कष्टकार बन्न सक्छ। मनोकामनाले व्यवहारिक समस्याहरू निम्ताउन सक्छ। भूमि, भवन सामान्यतबाट मिले पनि तपाईँको घर, जग्गा, स्थायी सम्पत्तिमा वाद विवाद या अन्य व्यक्तिका आँखाहरू लाग्ने, अनेक प्रकारका कष्टहरूको सामना गर्नुपर्ने र चल अचल सम्पत्तिमा पनि वाद विवाद, स्थिति र आफ्नो स्थायी सम्पत्तिमा वाद विवादहरू बढी आउन सक्ने सम्भावना यो मङ्सिर महिनाभरि 2081 साल सिंह राशिका व्यक्तित्वहरूलाई रहेको छ। अरूको भर पर्दा चिताएको कामहरू समेत रोकिन सक्छन्। अरूको आश गर्दा, अरूको विश्वास गर्दाखेरि प्रतिस्पर्धीहरूले काम बिगार्न सक्छन्। त्यसकारणले कुनै पनि कुरालाई गोपनीयता तरिकाले आफ्नो बुद्धिको प्रयोगले काम गर्नुपर्ने अवस्था 2081 साल मङ्सिर महिनाभरि सिंह राशिका व्यक्तिलाई रहेको छ। निकटजनहरूसँगको बिना कारण वाद विवाद हुन सक्ने र तापनि भाग्यले असल प्रेम पात्र भने जुराउनेछ। दाजुभाइ र शुभचिन्तकको भने सहयोग र परिस्थितिमा अनुकूल बनाउन सफल भइने देखिन्छ। मेहनत गर्दा व्यापार व्यवसायमा भने सफल हुन सक्नुहुनेछ भने प्रयान्त गर्दा अप्ठ्यारा परिस्थितिहरू या समापनहरू जति पनि छन् त्यसमा तत्काल फाइदा नभए पनि पछिका लागि केही कार्यमा लाभ मिल्न सक्ने सिंह राशि 2081 साल आजबाट तपाईँको 30 दिनको अवधिभित्रमा देखिन्छ। सोझबुझ लिएर बुद्धिको प्रयोग गरेरै काम गर्नु नै आर्थिक क्षेत्रलाई सन्तुलन कायम राख्नुपर्ने अवस्था समेत देखिन्छ। नत्र आफ्नो चल अचल सम्पत्ति, पैतृक सम्पत्तिमा विवाद या अप्ठ्यारा परिस्थितिको सामना अवश्य नै गर्नुपर्ने अवस्था आउन सक्छ। सिंह राशिका व्यक्तिलाई आजबाट सुख भावमा चौथो भावमा अग्नितत्व ग्रह सूर्यनारायण तपाईँको सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले मानसिक चुनौती या तपाईँका लागि विभिन्न अप्ठ्यारा परिस्थितिको सामना गरे कामको सन्तुलन कायम गर्न समस्या पर्न सक्छ। त्यस कारणले गर्दा मानसिक दबाव, चुनौती, बाधाहरू, अवरोधहरू, केही निद्रामा समस्याहरू, अनावश्यक वाद विवादहरू, आमाको स्वास्थ्यलाई हल्का फुल्का प्रभाव पार्न सक्ने योगहरू या अग्नितत्व या उच्च रक्तचापसँग सम्बन्धित तपाईँलाई अलिकति अप्ठ्यारा परिस्थितिहरूको स्वास्थ्यसँग सम्बन्धित पनि सामना गर्नुपर्ने स्थितिका योगहरू देखिएका छन्। यो समयमा तपाईँको आत्मविश्वास कमी हुन सक्छ। सम्पत्ति किन्न चाहनेहरू, जोड्न चाहने, घर घडेरी जोड्न चाहनेहरूका लागि भने समय राम्रो अवसर देखिन्छ। यो समय प्रेममा सम्बन्धमा रहनुहुनेहरूका लागि आपसी वाद विवादबाट जोगिनु पर्ने हुन्छ, अन्य सामान्यता रहन सक्छ भनेर 2081 सालको मङ्सिर महिनाभरि आजबाट 30 दिन अवधिभित्रमा देखिन्छ। सिंह राशिका व्यक्तिलाई यो अवधिभरि केही शुभ योग पनि लिएर आएको छ, केही नेगेटिभ योगहरू पनि लिएर आएको छ। यो महिनाको प्रारम्भमा तपाईँले गरेका यात्राहरू भने अत्यन्त सफल हुनेछन्। आफ्नो जन्मस्थान या पैतृक सम्पत्तिबाट पर बसेर काम गर्नेहरूका लागि सिंह राशिका लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। भित्री रूपमा एकदमै आनन्द भए पनि बाहिरी रूपमा मानसिक रूपमा केही सङ्कटहरू देखिन्छन्। यो महिनाको दोस्रो हप्ताबाट मात्र तपाईँ प्रभावशाली व्यक्तिसँगको सम्पर्कमा रहेर आफ्ना कामहरू गर्न सक्ने र अधुरा कामहरूलाई सिद्धि गर्न सक्ने यो महिनाको बिचमा तपाईँलाई केही उतार चढावहरू आएर अन्ततिर सफल हुन सक्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्म 2081 साल आज मङ्सिर 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा हुने विभिन्न गतिविधिहरू, ग्रहको प्रभावहरू, नक्षत्रको प्रभावहरू, समयको प्रभावहरू। अब यसमा तपाईँको कर्ममा पनि भर पर्छ र मैले यदि यो सम्पूर्ण मेष राशिदेखि सिंह राशिसम्मको राशिफल लिएर आएको थिएँ र अर्को पार्टमा म तपाईँलाई कन्या राशि, तुला राशि र वृश्चिक राशिको बारेमा लिएर आउनेछु, तीनवटा राशिको बारेमा। यसै गरी सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, यस्तै प्रकारका भिडियो तन्त्र, यन्त्र, मन्त्र, वास्तु या सपनाको बारेमा चिना टिप्पण कुण्डली देखाउनु परेमा, विवाह व्रतबन्ध गर्नु परेमा, अनलाइन सुख सुविधा लिनु परेमा या अनलाइन कुनै सल्लाह सुझाव लिनु परेमा हरेक समस्याका समाधानका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा फेरि पनि मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2081 साल आज मङ्सिर महिनाको 1 गतेबाट 30 गतेसम्मको राशिफलमा मैले आज कन्या राशि, तुला राशि र वृश्चिक राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। विभिन्न ग्रह, नक्षत्र, समयले तपाईँलाई के कस्तो प्रभाव पार्नेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र विभिन्न क्षेत्रहरूमा तपाईँको उतार चढावहरू कतिको सफलता र असफलता लिएर आएको छ मङ्सिर महिनाभरि। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र टिकटकमा फलो गर्नुभएको छैन भने टिकटकमा फलो गर्नुहोला र फेसबुकमा पनि यदि फलो गर्नुभएको छैन भने फेसबुक पेजमा पनि तपाईँहरूले फलो गरिदिन सक्नुहुन्छ। र आज हामी कन्या राशि, तुला राशि र वृश्चिक राशिको भविष्यवाणी लिएर म सधैँका जस्तै आज मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। कन्या राशिका लागि सबैभन्दा पहिला के कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। यो महिनामा सूर्यनारायणले तुला राशिबाट नीच राशिमा, शत्रु राशिमा रहेर राशि परिवर्तन गरेर मन्दिरको घरमा प्रवेश गरिसक्नु भएको छ आज 1 गतेबाट।
अब विभिन्न ग्रहहरू कोही बक्री छन्, कोही सिधा चाल चल्दैछन्, कोही उल्टो चाल चल्दैछन्, कोही शत्रु राशिमा छन्, कोही मित्र राशिमा छन्, कोही आफ्नै राशिमा ग्रहहरू रहेका छन्। र यसै समग्रमा यसको प्रभावहरू, समयको प्रभावहरू, तपाईको जीवनमा नक्षत्रको प्रभावहरू, तपाईका आफन्तजनहरूको बिजनेस व्यापारका क्षेत्रहरूमा पर्ने सहज असहज यी विभिन्न कारणहरू के कस्ता छन्, कसरी हामी सजग हुनुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, यी सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म विशेष गरेर आजको राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफलमा रहेको छ पहिलो राशि कन्या राशि, मङ्सिर महिनाको राशिफल। सबैभन्दा पहिला कन्या राशि, कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, जो जसको नाम टो प फि पु स ण ठ पे पो नामबाट यदि तपाईँको अक्षरहरू प्रारम्भ हुन्छ भने तपाईँ कन्या राशिमा जन्म लिनुभएको छ। र कतिलाई आफ्नो जन्म नामको अक्षर या जन्म राशि थाहा नहुन सक्छ, तपाईँले बोलाउने नामबाट पनि हेर्न सक्नुहुन्छ। कति कुराहरू मेल खान सक्छ, कति कुराहरू मेल नखान पनि सक्छ। कन्या राशि 2081 साल आज मङ्सिर 1 गतेबाट तपाईँको लागि निकै ऊर्जावान रहनेछ। सूर्य पराक्रम भावमा गोचर गर्नेछन्, जसले तपाईँलाई शक्ति प्राप्ति हुनेछ। धर्म कर्म, देवलय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, दाजुभाइसँगको सम्बन्ध, सामाजिक क्षेत्रहरू, बाबासँगको सम्बन्धलाई लिएर तपाईँका लागि दाजुभाइसँगको सम्बन्धमा सहयोग प्राप्ति र ऊर्जा प्राप्ति हुनेछ। ऊर्जावान ग्रह अग्नितत्व ग्रह तपाईँका लागि आज पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ। पराक्रमबाट तपाईँको भाग्यस्थानमा ग्रहको गोचर रहेको छ। यसका कारणले जुनसुकै काम गर्दा पनि तपाईँले ऊर्जा शक्तिको साथ काम गरेर नयाँ नयाँ अवसरहरू प्राप्ति भएर राजजीवन, लग्जरी लाइफको प्राप्ति हुन सक्ने योगहरू आजबाट कन्या राशिका व्यक्तित्वहरूलाई करोडौँ अरबौँ रुपियाँ लाभहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। आफ्नो मनोकामनाले आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कामहरू सम्पन्न हुनेछन्। नयाँ नयाँ कार्यहरू थालनी गर्नुका साथसाथै उद्योग धन्दा, व्यापार व्यवसायमा सफलता मिल्ने योगहरू छन्। नोकरी तथा राजनीतिक क्षेत्रहरूमा पनि पद प्रतिष्ठा प्राप्ति हुन सक्ने योगहरू आजबाट दैनिक रूपमा तपाईँको लागि देखिएको छ। पद प्रतिष्ठा प्राप्ति हुनेछ। प्रतिस्पर्धाहरू हार खानेछन्। शत्रु रोगबाट छुटकारा प्राप्ति हुने योगहरू छन् भने घरमा सुख शान्ति समृद्धि भूमि लगायत स्थायी सम्पत्तिहरू हात पार्ने राजाकै जीवन भोग्ने योगहरू छन्। दसैँ दिशा, चारै दिशा, पूर्व पश्चिम उत्तर दक्षिण, जलचर पृथ्वी पाताल आकाशबाट सबै देवी देवताहरूले तपाईँलाई आज विशेष रूपमा नमन गर्दैछन्, किनकि सूर्यनारायण भगवानको सातौं दृष्टि भाग्य स्थानमा छ। पराक्रम भावमा रहेर भाव तथा भावेशको हिसाबले तपाईँलाई अति पोजिटिभ, तपाईँलाई राम्रो प्रतिफल प्रदान गर्नेछन्। जो राजनीतिकमा हुनुहुन्छ, जो सरकारी क्षेत्रमा हुनुहुन्छ, जो कुनै संस्थामा हुनुहुन्छ भने त्यसको प्रतिनिधि तपाईँले गर्न पाउनुहुनेछ। कुनै सेमिनार पार्टीहरूमा तपाईँले त्यसको प्रतिनिधि गर्न पाउनुहुन्छ। पद प्रतिष्ठा प्राप्ति हुनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्, शत्रुहरू हार खानेछन्। विवादित विषय, मुद्दा मामिला, रोग ऋणबाट छुटकारा मिल्ने समय कन्या राशिका व्यक्तित्वहरूलाई 2081 सालको भविष्यवाणी जो मङ्सिर महिना छ त्यो तपाईँको लागि पोजिटिभ छ। प्रतिस्पर्धाले तपाईँको लागि सहयोग गर्ने योगहरू छन्। घरमा सुख शान्ति समृद्धि बढ्ने र लक्ष्मीको आगमन हुनेछ। कुल पितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन् भने भूमि लगायत स्थायी सम्पत्ति हात पार्ने समयको योग बनेको छ कन्या राशिका व्यक्तित्वहरूलाई, जसका कारणले चल अचल सम्पत्ति, पैतृक सम्पत्ति विभिन्न भागदण्डा लाग्न सक्ने सम्भावना थिए। प्रतिष्ठित व्यक्तित्वहरूको सहयोगले व्यापारमा, व्यवसायमा, नयाँ क्षेत्रहरूमा हात हालेर करोडौँ अरबौँ रुपियाँहरू कमाउने योगहरू छन्। तपाईँका कीर्तिमान कामहरू प्रारम्भ हुन सक्ने योगहरू छन्। सानो प्रयत्नले जीवनशैलीलाई एउटा परिवर्तन गर्न पाउने एउटा जोस, एउटा हिम्मत, एउटा शक्ति तपाईँले अब प्राप्ति गर्न सक्नुहुन्छ। आजबाट तपाईँको लागि धेरै नै एउटा राम्रो हुनेछ र तपाईँका मेहनतले सफलताको उचाइमा पुर्याउन सक्ने देखिन्छ। शक्ति र वृद्धि दुवै गराउनेछ। यसका कारणले गर्दा कन्या राशिका व्यक्तिलाई अब भाग्यका ढोकाहरू खोलिएका देखिएका छन्। चल अचल सम्पत्ति साथसाथमा गुप्तधन, लटरी, भाग्यचित्तको योगहरू पनि छ। कन्या राशिका पूजनीय गुरुजन, बुबाआमा, यति बेला हामीलाई देश विदेशबाट हेर्नुहुने प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बस्नुहुने, आफ्नो घर छोडेर परिवार छोडेर विदेशमा गएर कष्ट पाउनेहरू यदि कन्या राशि हुनुहुन्छ भने तपाईँलाई आजबाट धेरै राहत प्राप्ति हुनेछ। नआत्तिनुहोला, धैर्यता गर्नुहोला, किनकि साउन महिनाभरि सूर्य कन्या राशिमा तपाईँको लागि तेस्रो स्थानमा पराक्रम भावमा तपाईँलाई एउटा जोसको भावमा रहनुहुनेछ, जसले तपाईँलाई जस्तो शक्ति जस्तो सुकै व्यक्तिलाई पनि प्रभावित पारेर यो सूर्यको गोचर अवधिभित्र 30 दिनको जुन समय छ त्यसमा तपाईँलाई एउटा राम्रो समयको निर्माण भनेको छ र तपाईको पुस महिना पनि राम्रै रहनेछ र यसमा साहस आँट बहादुरी काम गरेर तपाईले आफूले एउटा कुल कुटुम्बको वृद्धि गर्ने, कुलको एउटा दियो बनेर जल्ने योग छन्। व्यापार र व्यवसायका क्षेत्र मजबुत रहनेछन्। एकभन्दा बढी अवसरहरू समेत प्राप्ति हुनेछन्। सम्भावना धेरै छन् जसले भविष्यका लागि तपाईको लाभको मार्गदर्शन गर्नेछ। तपाईले आफ्नो कर्म क्षेत्रमा मेहनत गरेर सफलता प्राप्ति गर्न सक्नुहुनेछ। सम्भावना छन्। तपाईको व्यापार व्यवसायी जीवनहरू परिवर्तन हुने सम्भावना छन्। विद्यार्थीजनहरूका लागि पनि परीक्षामा राम्रै सफलता तपाईले पाउन सक्नुहुन्छ। कामको कारणले यात्राको सम्भावना अलिकति बढी छ। यात्रामा तपाईको लागि अलिकति सजग हुनुहोला, अलिकति ख्याल गर्नुहोला, नआत्तिनुहोला, धैर्यता राख्नुहोला। तपाईको अधीन स्थानहरू बीचबीचमा प्रारम्भ असमयको सम्भावनाहरू रहन सक्छ, त्यसैले अलिकति होसियार हुनुहोला। तपाईको अहंकार, क्रोध र रिस, आवेशलाई चाहिँ अलिकति नियन्त्रण गर्नुभयो भने हजुरहरूको जीवन धेरै सफल, सुखद र समृद्धिमय रहन्छ। बाधाहरू हटेर जान्छन्, सुख शान्तिहरू समृद्धिहरू प्राप्ति गर्नुहुनेछ। विवादित विषयबाट जोगिनुहोस्। तपाईँको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, सुख सुविधाहरू आर्जन गर्ने समय नै यही रहेको छ तपाईँका लागि। र यसै गरी कन्या राशिको जो पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मङ्सिर महिना तपाईँको लागि एउटा सन्तोषजनक, एउटा भाग्यको ढोका खुल्ने समयको चाबी लिएर आएको छ। यसले तपाईँले देशमा होस्, विदेशमा होस्, काममा होस्, व्यापारमा होस्, नोकरीमा होस्, सन्तोषजनक रहनेछ र यो महिनाको प्रारम्भ आवश्यकताभन्दा बढी मेहनत गरेको तपाईँलाई त्यसको फल पनि प्राप्ति हुनेछ। कुनै त्यो तपाईँको खेर जाने छैन भनेर देखिन्छ र मेहनतले गर्दाखेरि तपाईँले आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ, घर परिवारको भाग्य चम्काउन सक्नुहुन्छ। कुनै पनि कार्यहरू अधुरा रहने छैन। अत्यन्त समाधानीपूर्वक अगाडि बढेर निजी जीवन, घरेलु जीवनका समस्या, कलश, बाधा, वातावरण जति पनि थिए यसलाई अन्त गरेर आफन्तजनहरूको सहयोग लिएर समस्याका समाधान गरेर एउटा ऊर्जा प्राप्ति गरेर भाग्यको ढोकाहरू खोल्न सक्ने देखिएको छ। यो हप्ताभरि, यो महिनाभरि तपाईले सूर्यनारायणलाई जल चढाउनुहोस्, हनुमानजीको, दुर्गा माताको आराधना गर्नुहोस्, गणेशजीको आराधना गर्नुहोस्। तपाईका जीवनमा साक्षात् भगवानले प्रकट भएर हजुरका समस्या, बाधाहरू, जो प्यारा दाजुभाइ दिदीबहिनी आफ्नो परिवार छोडेर तपाईका जुन अनेक प्रकारका तनावहरू विदेशमा गएर भोग्नु भएको छ, उहाँहरूलाई पनि यो महिना केही पोजिटिभ, केही राम्रो, केही खुसी बोकेर आएको देखिन्छ म आशा गर्छु। र मैले भने जस्तै तपाईहरूको जीवनमा केही लटरी लागोस्, पैतृक सम्पत्ति प्राप्ति होस्, गुप्त धनको प्राप्ति होस्, भाग्यले साथ दियोस् भनेर। अब अर्को राशिमा म प्रवेश गर्दैछु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तुला राशि रहेको छ। मङ्सिर महिना 2081 साल आज 1 गतेबाट तुला राशिका व्यक्तित्वहरूलाई अब आउने मङ्सिर महिनाभरि के कस्तो छ त? सूर्यनारायण तपाईँको द्वितीय भावमा, बचत भावमा, आय भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो अवधिभित्र तपाईँको जीवन कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा शुभ हुन्छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तुला राशि, तुला राशिमा शुक्रको प्रभाव अलिकति बढी हुन्छ। तुला राशि अलिकति शौकिन राशि हो। यसका बारेमा भन्दा पनि हामी मुख्य कुरा जुन टपिकलाई लिएर आएका छौँ त्यसको बारेमा अगाडि बढ्नेछौँ। तुला राशिका व्यक्तिलाई मङ्सिर महिनामा अत्यन्त ठुलो करोडौँ अरबौँ रुपियाँको लाभ हुने योगहरू बनेका छन्। तपाईले धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, लटरी लाग्न सक्छ, भाग्य खुल्न सक्छ। अब जो विदेशमा भएर दुःख पीडाहरू भोग्दै आउनुभएका प्यारा दाजुभाइ र दिदीबहिनीहरू, तपाईको लागि अब चाहिँ केही राहतको सास फेर्नुहुनेछ। हजुरहरूले एउटा राम्रो एउटा मेहनत जुन गर्नुभएको थियो, जुन साहुहरू कराउँथ्यो, ओनरहरू कराउँथ्यो, तपाईँका घर परिवारमा समस्या थिए, पैसाको अवस्थालाई दुःख भोग्दै हुनुहुन्थ्यो, व्यापार चलेको थिएन, रोग बिमारले पीडित हुनुहुन्थ्यो भने यो महिनाभरि जति पनि श्रद्धालु भक्तजनहरू जो तुला राशिका हुनुहुन्छ, जसको नाम र, रि, रु, र, रा, ता, ती, तु, तबाट यदि नाम प्रारम्भ हुन्छ भने उहाँहरूको तुला राशि हो। यदि तपाईँको राशि थाहा छैन भने पनि तपाईँले बोलाउने नामबाट, यी अक्षरबाट, पहिलो अक्षरबाट तपाईँको नाम प्रारम्भ हुन्छ भने तुला राशिका व्यक्तिहरूले मेहनत गर्नुपर्ने देखिन्छ। मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्, तपाईँले अनेक विलासी वस्तुहरू, लग्जरी लाइफ प्राप्ति हुनेछ। धन खर्च गरेर पनि तपाईँलाई सन्तुष्टि प्राप्ति हुनेछ। शिर वा आँखाको भने अलिकति स्वास्थ्यमा समस्या आउन सक्छन्, खानपिनमा अलिकति ध्यान दिनुहोला। धनमाल बोकेर हिँड्दा, कुनै महत्त्वपूर्ण डकुमेन्टहरू बोकेर हिँड्दा अलिकति गाँठो कसिलो बनाउने कोसिस गर्नुहोस्, किनकि यस्ता विषयहरूमा तपाईँको पैसा हराउन सक्छ, ठगी पर्न सक्ने या अलिकति सजग रहनुपर्ने अवस्था छ। तर पैसा तपाईँले यति कमाउनुहुन्छ कि तपाईँको लागि केही राम्रो समय आउन सक्छ। लगातार मेहनत गर्दा तपाईँको जीवनमा उन्नति प्रगति, अझ बलभन्दा पनि बुद्धिको प्रयोग गर्नुहोस्। अवसरको लागि राम्रो समय छ। समय लगनशीलताले उपलब्धि दिनेछ।
पढाइ लेखाइमा, सङ्गीत कला क्षेत्रमा आफ्नो प्रतिभाको मूल्याङ्कन हुनेछ। अध्ययनको मेहनतले प्रशंसा, पुरस्कार आदि दिलाउनेछ भने बहुमूल्य वस्तुहरू सङ्ग्रह गर्ने योग बनेको छ। प्रेम मित्रताको बन्धन कसिलो हुनेछ। उद्योग धन्दा लाभ मिल्नेछन्। शुभचिन्तकको सुझावलाई मनन गरेर अगाडि बढ्नुहोस्। प्रतिस्पर्धाले हार खानेछन्। सामाजिक प्रतिष्ठा पाइनेछ। आलोचना सदैव जोगिने चेष्टा तपाईँले गर्नुपर्ने हुन सक्छ। भाग्यको ढोकाहरू खोलिनेछन् र यस समयमा भनेको जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ, एउटा भगवानको कृपा, आशीर्वाद, वरदानभन्दा कम छैन। किनकि यो राशि तपाईँको लागि 2081 साल जुन मङ्सिर महिना छ, सबैको एउटा समय आउँछ। जस्तै एउटा समयमा रुखहरूमा पातहरू झर्छन्, सुक्छ, अनि त्यसपछि फेरि हरियो हुन्छ, फुलहरू लाग्छ, फलहरू लाग्छ। त्यो समय सबैको आउँछ। किनकि समय सधैँ एक जस्तो रहँदैन, सधैँ दुःख रहँदैन, सधैँ सुख पनि रहँदैन, सधैँ मान्छे स्वास्थ्य पनि रहँदैन, सधैँ रोगी पनि हुँदैन। समय अनुसार मानिसको चक्र, जीवनको चक्र चलिरहेको हुन्छ। त्यो समय भनेको तुला राशिका व्यक्तिहरूलाई यो समय एउटा गोचरले कार्यस्थलमा तपाईँलाई ऊर्जावान गरेर प्रतिस्पर्धीहरूलाई प्रभावित पारेर, त्यहाँका काम गर्ने व्यक्तिहरूलाई प्रभावित पारेर तपाईँले धेरै एउटा पोजिटिभ एउटा नयाँ जीवनको प्रारम्भ गर्न सक्ने योगहरू तुला राशिका व्यक्तित्वहरूलाई देखिन्छन्। तपाईँले पैसा बचत गर्नमा पनि सक्नुहुन्छ। तपाईँको पैसा कमी देखिँदैन, किनकि लक्ष्मीले तपाईँलाई विश्वास गरेकी छन्। पदोन्नति हुनेछ। जो बेरोजगारी हुनुहुन्थ्यो, जो जागिरको खोजीमा हुनुहुन्थ्यो, उहाँहरूलाई जागिर प्राप्ति हुनेछ। राम्रो सम्भावनाको योगहरू छ। प्रतिस्पर्धीहरू हार खानेछन्। अधिकारी प्राकृतिक तपाईँलाई निर्वृत्त गुणहरू दिनेछ। तपाईँले मातहतबाट निरन्तरताको सामना गर्नु पर्यो भने पनि उनीहरूसँग व्यवहार गर्दा कठोर शब्दहरू त्याग गरेर अगाडि बढ्नुहोला। भविष्यमा झन् राम्रो राम्रो प्रतिफल, परिणाम, अधिक पैसाहरू कमाउन सक्ने, दीर्घकालीन लक्ष्यहरूलाई प्राप्ति गर्न सक्ने, तपाईँको अनन्त एउटा जीवनमा बल्ल मेरो जीवनले केही सास फेऱ्यो भने जस्ता प्रभावहरू हुन सक्छन्। तर केही झुटा गर्वहरू तपाईँलाई कठिन परिस्थितिमा पार्न सक्छ, झुट नबोल्नुहोला। र अर्को कुरा, पूर्वज सम्पत्तिले केही यस्तो आवेशमा आउनुभयो भने विवादित विषयहरू पारिदिन सक्छ, त्यसमा जोगिनुहोला। र अर्को कुरामा चाहिँ विवादित विषयमा सकेसम्म नबढ्नुहोला। बुबा आमाको कुरालाई मनन गर्नुहोला, दाजुभाइको कुरालाई मनन गर्नुहोला। गुरु माता पिताको सम्मान गर्नाले तपाईँका गुरु कुल पितृहरू खुसी भएर प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहुनेछ। स्वास्थ्यलाई चाहिँ मैले तपाईँलाई सुरुवातमा भनेको छु, स्वास्थ्य अलिकति कमजोर अवस्था छ। राम्रो सम्बन्धका लागि तपाईँले आफ्नो पार्टनरको भावनालाई बुझेर सम्मान गर्नुहोस्। तपाईँको हातमा रहेको छ तपाईँको जीवन। यसका कारणले तुला राशि हुने व्यक्तिहरू मङ्सिर महिनाभरि तपाईँको आर्थिक समस्याहरूबाट पनि तपाईँ मुक्ति प्राप्त गरेर अरूमाथि विजय प्राप्ति गर्ने, ठुलो समस्याको सामना गर्न सक्ने मङ्सिर महिना तपाईँको लागि दोस्रो साताबाट अझै स्वास्थ्यको अलिकति केयर गर्नुपर्नेछ। मौसमी प्रभावले, चिसोले, बाहिरी वातावरणले, धुलो माटोले तपाईँलाई अलिकति प्रभाव पार्न सक्ने र अलिकति अप्ठ्यारो हुन सक्ने देखिन्छ। अचानक फेरि महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। यसमा तपाईँले आफूले जति पनि प्रयास गर्नुभएको छ त्यो कार्यलाई चाहिँ मनन गर्नुहोला। र विदेश बस्ने र विदेश जान चाहनेहरूका लागि एकदमै भाग्यले साथ दिनेछ। तुला राशिका पूजनीय गुरुजन र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब मैले अर्को राशि लिइसकेको छु, वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, फेसबुक पेजका फ्यामिलीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म मेरो हृदयकोबाट नमन गर्दै अगाडि बढ्दछु। किनभने यो महिनाभरि वृश्चिक राशिका लागि तपाईँका ग्रह, नक्षत्र, समयको चक्र के कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तित्वहरूलाई 2081 साल आजको ठिक 1 गतेबाट मङ्सिर महिनाको 30 गतेसम्ममा केही अप्ठ्यारा परिस्थितिहरू, किनकि सूर्य तपाईँको शिरमा बसेको छ, अचानक यति रिस उठ्न सक्छ कि तपाईँ आफूलाई कन्ट्रोल गर्न बहुत गाह्रो हुनेछ। स्वयं राजा तपाईँको घरमा गोचर गर्नुभएको छ। अग्नितत्व राशि हो वृश्चिक राशि, दुवै तपाईँलाई अग्नितत्व, अग्निमा अग्नि थपिँदैछ। यसका कारणले हजुरहरू यदि थोरै पनि रिसाउनु भयो भने उग्र आगो बल्न सक्छ। त्यस कारणले यो समय तपाईँलाई सजग हुनुहोला। रिसमा, तपाईँको मनमा तपाईँलाई चञ्चलता, तपाईँको शिरमा हर हरि आगो बल्नेछ, हर हरि आगो बल्नेछ। पेट्रोल हाल्न जानु पर्दैन, पेट्रोल पहिल्यै थपिएको छ, पेट्रोलमा आगो लागिसकेको छ। यस कारणले गर्दा काम गर्दा, बोल्दा विचार गर्नुपर्नेछ। तपाईँले कुनै ठाउँको प्रतिनिधित्व गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। कूटनीतिक, सामाजिक, राज्य क्षेत्र, सरकारी क्षेत्रबाट भने तपाईँले अरूलाई प्रभावित र काउन्सिलिङ गर्न सक्ने योग छन्। मेहनतले तपाईँलाई लक्ष्यमा पुर्याउन सक्छ। सूर्य अग्नितत्व ग्रह हुन्, मङ्गलको राशि हो, मङ्गल सेनापति ग्रह हुन्। राजा र मन्त्रीको घरमा, मन्त्री राजाको घरमा प्रवेश या राजा मन्त्रीको घरमा प्रवेश गर्दा बुद्धिको उपयोगले व्यापार व्यवसायलाई, समस्याहरूलाई हटाउन सक्ने देखिन्छ।
यदि आवेशमा आएमा आगो बल्छ। यस कारणले गर्दा तपाईँ जीवनमा दौडधुप गर्नुपर्ने समय हो। दौडधुप खर्च पनि बढ्न सक्छ। पुरुषतारी काम गर्ने समय, प्रतिष्ठाको सङ्घर्षले सफलता तपाईँलाई दिलाउँछ। यसै गरी यो महिनाको उत्तरदायीमा दिगो काम प्रारम्भ हुने, उच्च मनोकामनाहरू केही समस्याहरू निम्ताउन सक्छन्। समय व्यवहार दर्शाउँदा साथीभाइहरू टाढिन सक्छन्। जिम्मेवारी पुरा नभए सम्बन्ध बिग्रन सक्छ। त्यस कारणले गर्दा घरस्थी जीवन, प्रेम जीवन आदिमा पनि समय दिन सकिएन भने अलिकति नराम्रो प्रभावहरू तपाईँका जीवनमा आउन सक्छ। त्यस कारणले गर्दा जति पनि वृश्चिक राशिको हुनुहुन्छ, तपाईँलाई टाउको दुख्ने, पिनास, आँखाको समस्या, कमजोरीपन, नसाको समस्याहरू, विभिन्न रिस बढी उठ्ने, डिप्रेसन भए जस्तो हुने, यी विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति होसियार हुनुहोला, शुभचिन्तकको साथलाई लिएर अगाडि बढ्नुहोला, शान्त रहनुहोला, धैर्यता रहनुहोला। तपाईँलाई केही अघि बढ्नुभयो भने शुभचिन्तकको सल्लाह सुझावले तपाईँलाई लाभहरू, नयाँ नयाँ वस्त्रहरू, उपहारहरू प्राप्ति हुन सक्छन् भनेर देखिएको छ। यसमा भाग्यले साथ दिन सक्छ। र यो महिनाभरि वृश्चिक राशि, किनकि तपाईँको लागि जो सूर्यनारायण हुनुहुन्छ तपाईँको शिरमा गएर वास गर्दाखेरि तपाईँले एउटा जस्तै आफ्नो गाउँ टोल समाजहरू, कुनै व्यक्तिहरूको प्रतिनिधि काउन्सिलिङहरू, राज्य क्षेत्र या सरकारी क्षेत्र या समाज क्षेत्र या कुनै समाज सभाहरू, सेमिनार पार्टीमा चाहिँ तपाईँले प्रतिनिधि गरेर आफ्नो जीवनलाई चाहिँ एउटा योग्य बनाउन सक्ने, आफ्नो पहिचान बनाउन सक्ने त्यो चाहिँ छ। तर अलिकति धैर्यतापूर्वक गर्नुपर्नेछ। कडा प्रतिस्पर्धा शक्तिले तपाईँलाई व्यापार व्यवसायमा, जीवनमा सफलता दिलाउँछ। आफ्नो प्रभावित सबैलाई प्रभावित पार्न सक्छ। विद्यार्थीजनहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्ने, सफलताको मार्गहरू पत्ता लगाउन सक्ने, प्रेम सम्बन्धमा तपाईँको लागि एउटा राम्रो समय, राजनीतिक सक्रियता, राजनीतिक क्षेत्र सफलता, तपाईँको पारिवारिक अङ्कहार, बाधा अवरोधहरू, कृपया बोल्नु अगाडि पनि तपाईँले सोच विचार गरेर अगाडि बढ्नु पर्यो। कठोर शब्दहरू निकाल्नु भएन। तपाईँको लागि अर्को कुरामा चाहिँ प्रियजनबाट अलिकति प्रभाव हुनसक्छ। यदि तपाईँले राम्रो बुद्धिको प्रयोग गरेर काम लिनुभयो भने जीवनसाथीबाट पनि तपाईँको इच्छा शक्तिको वृद्धि हुनेछ। स्वयं त दीर्घकालीन लगानीमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ र उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ भनेर 2081 सालको मङ्सिर महिनाको राशिफलमा देखिन्छ। जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँको नाम जस्तै मैले अघि भनिनँ, तु, ना, नि, नु, ने, नो, या, इ, यु भनेको तपाईँको लागि यो बेला चाहिँ यी नामको अक्षरबाट तपाईँको नाम प्रारम्भ छ भने तपाईँको वृश्चिक राशि हुने व्यक्तिलाई, जातकलाई यो महिना विशेष गरेर मानसिक समस्याहरू हुन सक्छन्। व्यापार व्यवसाय तपाईँको मानसिक अलि उतार चढावहरू भोग्नुपर्ने हुनसक्छ। आवश्यकताभन्दा यसबाहेक तपाईँका किनमेल गर्नुपर्ने, तपाईँको लागि अलि हानिकार, तपाईँमाथि कुनै प्रकारको आरोपहरू, झुटा आरोपहरू, तसर्थ तपाईँले कुनै पनि काम गर्दाखेरि अनुकूल समयलाई लिएर गर्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। धैर्यता गर्नुहोला, नआत्तिनुहोला। कुनै राम्रो गुरुजनको या कुनै योग्य ज्योतिषहरूको सल्लाह सुझाव पनि लिएर अगाडि बढ्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। मैले कन्या राशि, तुला राशि र वृश्चिक राशिको तीनवटा राशिको पार्ट 1, पार्ट 2 गरेर राशिफल लिएको थिएँ। पहिला मेष राशि, सिंह, वृष राशि, मिथुन राशि, कर्कट राशि र सिंह राशिको लिएर आएको थिएँ भने अहिलेको यो पार्टमा चाहिँ तपाईँको लागि यी तीनवटा राशि छन् भने अर्को पार्टमा चाहिँ मैले धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि चारवटा राशिको भविष्यवाणी लिएर पुनः फेरि म उपस्थित हुनेछु। तपाईँले चिना टिप्पण कुण्डली देखाउनु परेमा, अनलाइन सुविधा लिनु परेमा, अनलाइन चिना टिप्पण मगाउनु परेमा या देखाउनु परेमा या आफ्नो भूत भविष्य वर्तमान जान्नु परेमा, देश विदेशको बारेमा बुझ्नु परेमा या तपाईँको छोराछोरी सन्तानको बारेमा केही जान्न चाहनुहुन्छ, यन्त्र मन्त्र तन्त्र आदिको बारेमा, अनलाइन विवाह पूजा ग्रह शान्ति आदिको बारेमा हरेक चिजको लागि हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमान देवीदेवता, इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। र हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, यसै गरी हाम्रो फेसबुक पेज एस्ट्रो दर्शन सबैलाई मेरो हृदयकमबाट नमन छ। र मङ्सिर महिना 2081 सालको म मासिक राशिफल धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि चारवटा राशिको भविष्यवाणी लिएर आएको छु। र यो महिनाभरि विभिन्न ग्रहहरूको परिवर्तन छ, नक्षत्रको परिवर्तन छ, कोही उल्टो चाल चल्दैछन्, कोही सिधा चाल चल्दैछन्, कोही वक्री छ, कोही तपाईको आफ्नै राशिमा सहस्रनामको योग बनाएको छ, कोही उच्च राशिमा छन्, कोही शत्रु राशिमा छन्, कोही मित्र राशिमा छन्, कोही बाल अवस्थामा छन्, कोही वृद्ध अवस्थामा छन्। ग्रहको प्रभाव, समयको प्रभाव तपाईका लागि कर्मको भाव, कर्मको फल, ग्रह गोचरले के कस्तो दिँदैछ तपाईका जीवनमा, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश सबै समग्रमा आफन्त, कुटुम्ब, परिवार जति पनि छ यसको प्रभावहरू के कस्तो रहन्छ, चारवटा राशिको भाग्य लिएर म उपस्थित भएको छु तपाईको लागि। आज मङ्सिर 1 गतेबाट मङ्सिर महिनाको 30 गतेसम्मको अवधि तपाईले के कस्ता फल प्राप्ति गर्दै हुनुहुन्छ र तपाई कुन राशिमा जन्म लिनुभएको छ यसका बारेमा पनि लेखिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस् त आज हामी यिन राशिको बारेमा चर्चा गरौँ। 2081 साल मङ्सिर महिना पहिलो राशि धनु राशिबाट म लिँदैछु। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूका लागि 2081 साल धनु राशिका व्यक्तिलाई व्यापार र व्यवसायका क्षेत्रमा अलिकति उतार चढाव हुनेछ। किन अब उतार चढाव होला भन्दाखेरि तपाईँको सूर्यनारायण तपाईँको राशिबाट विशेष गरेर 12औं स्थानमा खर्च भावमा, जेल कोर्ट कचहरी भावमा, विदेश भावमा गएर गोचर गर्दै हुनुहुन्छ। अब विदेश बस्ने, जन्मस्थान छोड्ने, पैतृक स्थान छोडेर टाढा गएर काम गर्नेहरूका लागि भने एउटा राम्रो योगहरू बनेको छ। खर्च बढ्न सक्छ, अर्थ अभाव देखा पर्न सक्छ, कारोबार गर्दाखेरि लिखित रूपमा, कागजी रूपमा अलिकति बढी गर्नुपर्ने अवस्था धनु राशिका व्यक्तिलाई 2081 सालको मासिक राशिफल मङ्सिर महिनामा देखिन्छ। आसमान बाँड्नेहरू, आशा देखाउनेहरू, लोभ देखाउनेहरू, काम गरिदिन्छु भन्नेहरू, काम नगरिदिनेहरू जीवनमा धेरै जुट्न सक्छन् र प्रतिज्ञा पुरा गर्न सकिने छैन। त्यसकारणले यी शत्रु, यी लोभ, यी आशा, यी त्याग मुक्त भएर तपाईँ आफ्नो बुद्धिको प्रयोग गरेर आफ्नो काम आफू स्वयं गर्नुपर्ने अवस्था देखिएको छ। अप्ठ्यारो समयको सामना गर्नुपर्नेछ। कमजोरीका फाइदाहरू उठाउनेहरू सताउँछन्, तपाईँलाई शत्रुहरूले सताउन सक्छन्। त्यसकारणले गर्दा आफन्तबाट टाढिनुपर्ने सम्भावना छ। त्यसकारणले गलत विचार, गलत धारणा, गलत खानपिनबाट तपाईँ सजग हुनुपर्ने अवस्था छ। संयमतापूर्वक व्यवहार गर्नुहोला। सरकारी क्षेत्रमा कडिकडाउ शिकार भइनेछ। कर्म क्षेत्रमा धेरै मेहनत दौडधुप गर्नुपर्नेछ भने उत्तरदायीमा शुभचिन्तकको सहयोगहरू प्राप्ति हुनेछ। सद्भावले तपाईँको प्राप्त हुनेछ। आँटेका कामहरू प्रारम्भ हुनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने अवसरहरू प्राप्ति हुनेछ। प्रयाण गर्दा विदेश जाने अवसरहरू जुट्न सक्छ। पाउमा चोटपटकको योग देखिएको छ। सवारी साधन, हात हतियारको उपयोग अलि समाधानी साथ गर्नुपर्ने योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। यदि तपाईँ कुन राशिको हुनुहुन्छ भने धनु राशि। अब धनु राशिको अक्षरहरू ए, यो, भ, भी, ध, फ, ड, यदि भे नामबाट तपाईँको अक्षर सुरु भएको छ भने धनु राशि हो। त्यसकारणले धनु राशिका व्यक्तिलाई आजबाट ठिक सूर्यनारायण 30 दिन तपाईँको 12औं भावमा खर्च भावमा गएर गोचर गर्नेछन्। सूर्य 12औं भावमा रहँदा बहुराष्ट्रिय कम्पनीहरू जस्तै विदेशी संस्थाहरूसँग तपाईँ विदेशी व्यक्तिसँग मिलेर, इन्टरनेसनल कम्पनीहरूसँग मिलेर या तपाईँले कारोबार गर्नको लागि भने अत्यन्त शुभ छ। फेरि त्यस क्षेत्रमा तपाईँ लाग्नुभयो, त्यो क्षेत्रमा गएर काम गर्नुभयो, तपाईँको लागि निमित्त आय आर्जनहरू सामेल हुन सक्छन् व्यक्ति जीवनमा। यो सूर्यले तपाईँलाई एउटा पेसामा, व्यापारमा, व्यवसायमा मल्टिनेसनल कम्पनीहरूबाट लाभ दिलाउन सक्छ र विदेशी संस्थासँग तपाईँलाई जोडिएर तपाईँले विभिन्न एनजिओहरू चलाउन सक्नुहुन्छ, कुनै प्रोजेक्टहरू लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई पेसामा मद्दत गर्छ सूर्यनारायण भगवानले। आफ्नो कामको प्रभाव, आफ्नो कामको परिणाम तपाईँलाई मेहनत अवश्य गर्नुपर्ने, अलिकति सङ्घर्ष गर्नुपर्नेछ। तब मात्र तपाईँले अप्रियसित चुनौतीको सामना गरेर तपाईँले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ धन प्राप्ति गर्ने योगहरू बनाएको छ। लामो समयदेखि गर्नुभएका पेसागतसँग सम्बन्धित यात्राको सम्भावना, विदेश बस्नका लागि लामो अवधिबाट विदेशको भिजाको लागि तयारी गर्दै हुनुहुन्थ्यो भने तपाईँको लागि राम्रो हुनेछ। तपाईँले केही खर्च बढ्न सक्छन्। अनावश्यक खर्चले आर्थिक समस्या निम्ताउन सक्छ। आध्यात्मिक क्षेत्रमा सामेल हुन चाहनुहुन्छ भने तपाईँको बन्धन प्रेम जीवनको लागि बलियो हुनेछ। विवाहित व्यक्ति बीचमा झगडा मतभेदको सम्भावना छ। कानुनी मुद्दाहरूबाट बच्न निमित्त कानुनको पालना गर्नुहोला। अप्रियसित परिस्थितिबाट बच्नका लागि तपाईँको स्वास्थ्यको पनि केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। र समग्रमा पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यदि तपाईँ मकर राशिकै अन्तर्गत जन्म लिनुभएको छ, मकर राशिको व्यक्ति हो भने यस सम्बन्धमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा धनु राशिका बारेमा कुराकानी गर्दै गर्दा धनु राशिका व्यक्तिलाई विशेष गरेर यो महिना अलिकति तनावको वातावरणहरू धेरै आउन सक्छन्। यसमा अलिकति होसियार हुनुहोला। यो महिनामा तसर्थ आत्तिएर, हतारिएर, आवेशमा आएर, अरूको कुरा सुनेर त्यो कार्यमा नलाग्नुहोला। कुनै पनि काम गर्दाखेरि अत्यन्त समाधानीपूर्वक तपाईँले गर्नुपर्ने, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था हो। आफ्ना कदमहरू आफू स्वयं चाल्नुहोला, अरूको लहलमा नलाग्नुहोला र दिनचर्या खानपिन हजुरको सकेसम्म शुद्ध राख्नुहोला। बासी भोजनबाट जोगिनुहोला। गुप्त शत्रुहरूले सताउन सक्छन्। आफ्ना कुराहरू पनि गोपनीयता राखेर काम गर्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति अवश्य नै गर्न सक्नुहुनेछ। जय माताजी, जय श्री हनुमानजी, राधे कृष्ण, राधे राम। अब म अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सबैलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। हजुरहरूको जीवनमा जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरहरूको सदा रक्षा कल्याण गरून्, जो जीवनमा आँटेको टाँकेको पूर्ण होस् भनेर। अब मकर राशि यदि तपाईँ जन्म लिनुभएको छ भने जसको नाम भो, ज, जी, कि, कु, के, को, गा, गी, यदि यी नामबाट तपाईँको पहिलो अक्षर यदि प्रारम्भ हुन्छ राशिको नाम या बोलाउने नाम तपाईँको मकर राशि हुन्छ। यो अवधि मकर राशिका व्यक्तिहरूलाई 2081 साल मङ्सिर आज 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा तपाईँले यो महिनामा निकै फलदायक रहेको छ। आया भावमा गएर सूर्यनारायण भगवानको गोचर छ र सातौं दृष्टि पञ्चम भावमा छ। तपाईँका छोराछोरीले पनि प्रगति गर्नेछन्, उन्नति गर्नेछन्। बुद्धि विद्या र शिक्षा क्षेत्रमा राम्रो हुनेछ। इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि, प्रेम, विवाह, सुख सुविधाहरू, लग्जरी लाइफको प्राप्ति गर्ने योगहरू छन्। राजाकै जीवन प्राप्ति हुनेछ। भाग्यद्वारा धन सम्पत्ति कमाउने योगहरू बनेको छ। भाग्यको ढोका खोलिएको छ। जीवनमा फसेको पैसा, रोकिएको पैसा, उठाउनु पर्ने रकमहरू हात लागि हुनेछ। आय आर्जनहरू, नयाँ मार्गहरू तपाईँका लागि नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार र व्यवसायको उच्चै मार्गहरू बलियो रहनेछन्। चिताएको कामहरू बन्नेछ। आम्दानीहरू बढेर जानेछन्। कृषि, पशुधनबाट यथार्थ लाभहरू मिल्नेछ। नोकरी तथा राजनीतिकमा ऊर्जावान सफलता पाइने योग छन्। समाज प्रतिष्ठा काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। अध्ययन र अनुसन्धानले तपाईँको सफलतामा पुर्याउने, उचाइमा पुर्याउने देखिन्छ। योग्यता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। भाग्यले तपाईँलाई असल प्रेम पेत्र जुराउनुका साथसाथै घर स्थायी गृह सम्बन्ध समृद्धि बन्नेछ र विदेश ताक्नेहरूका लागि यात्राको प्रतिक्रिया अगाडि बढ्नेछ। प्रतिस्पर्धा परास्त हुने, नयाँ काम थालनी हुने, माङ्गलिक कार्यमा सहभागिता बन्न सक्ने योगहरू तपाईँका भविष्यमा देखिएका छन् र एउटा गोल्डन टाइम तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। जो यो समयलाई राइट टाइमलाई राइट तरिकाले बुझेर समयलाई तपाईँले चलाउने कोसिस गर्नुहोला। समयले तपाईँलाई नचलाओस्, समयको लाई चाहिँ तपाईँले लिएर चल्नुहोला, किनकि एउटा यो समय भनेको सधैँ आउँदैन। समय एकदम राम्रो छ हजुरहरूको लागि। व्यापार गर्न, बिजनेस गर्न या तपाईँ कुनै पनि क्षेत्रमा जानको लागि या नयाँ कामहरूमा हात हाल्नको लागि एकदमै पोजिटिभ देखिन्छ। किन भन्दाखेरि आया भावको सूर्यनारायण भगवानले तपाईँलाई धेरै राम्रो अनुकूल फल प्रदान गर्नेछन्। भाग्यमा तपाईँको एउटा सूर्य जस्तै भाग्य चम्कने योग बनेको छ। सबै सपनाहरू साकार हुनेछन्, पदोन्नति प्राप्ति हुनेछ, सम्भावनाहरू, आर्थिक लाभहरू सामाजिक क्षेत्रहरूमा वृद्धि हुनेछ, शक्तिको वृद्धि हुनेछ। तपाईँका कामहरू एकभन्दा अर्को कामहरूमा तपाईँ सामेल हुन सक्नुहुन्छ, धेरै कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यो बेला तपाईँका समग्रमा ग्रह गोचर घमण्ड पनि जति थिए ती घमण्ड चाहिँ रहन्छ, घमण्डले चाहिँ अलिकति हानि पुर्याउन सक्छ, लाभको ठाउँमा हानि पुर्याउन सक्छ। रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। साथसाथै यो महिनामा लगानीकर्ताहरूका लागि भविष्यले तपाईँको लागि फलदायक राम्रो परिणाम एउटा नयाँ जीवनको रेखा कोरिदिनेछ। सेयर बजार जस्ता जोखिमपूर्ण कामहरूमा पनि राम्रो प्रतिफल परिणामहरू तपाईँलाई दिन सक्छ। त यस अवधिमा आफन्तजनहरू आर्थिक लाभहरू प्राप्ति हुने, प्रेम सम्बन्धका लागि जति पनि अप्ठ्यारो परिस्थिति थियो त्यसबाट मुक्ति पाउने, सम्बन्ध बलियो हुने, आ गर्दा अहङ्कारलाई बुझ्न सक्ने क्षमताको प्रदान सूर्यनारायण भगवानले प्रदान गर्नेछन्। डाक्टर, IT, engineer, civil क्षेत्रहरू जस्ता छन्, यसमा पनि तपाईँको लागि राम्रो छ। किनकि मकर राशिका व्यक्तिलाई यो महिना सामान्यतः कानुनी मुद्दा मामिलामा भने अलिकति रहनुपर्ने अवस्था आउन सक्छ, त्यसमा अलिकति जोगिनु होला। सुखद समाचारका योगहरू छन्, राजयोग परेका छन्, लक्ष्मी योग परेका छन्, परिश्रमको फल प्राप्ति हुने, नोकरीमा पेसामा परिवर्तन हुने, उच्च स्थानको प्राप्ति हुने, आय स्रोतका मार्गहरू खुल्ने। यो महिनाको सातामा स्वास्थ्यमा अलिकति समाधानी अपनाउनु होला। सन्तान पक्षबाट केही समस्याहरू आउन सक्ने योगहरू छन्, सम्भावनाहरू बढी छन् र यो एउटा खुसीको योग हो, तपाईँलाई त्यति नराम्रो मैले मान्दिनँ। यो समयलाई चाहिँ तपाईँले कसरी हुन्छ प्रयोग गरेर अगाडि बढ्नुहोला, भाग्यले साथ दिन्छ। र म अब अर्को राशिमा प्रवेश गरिसकेको छु, कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। अब कुम्भ राशिको कुनै पनि बोलाउने नाम होस् या राशिको नाम होस्, तपाईँको गो, के, गो, सा, सी, सु, से, सु, द यदि नामबाट तपाईँको नाम प्रारम्भ हुन्छ भने तपाईँको नाम कुम्भ राशि हुने गर्दछ। कुम्भ राशिमा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दा यो शनिबाट प्रतिनिधि राशि हो, कर्म नियको राशि पनि हो र शनि यस राशिका मालिक हुन्। र अब मैले विशेष रूपमा चर्चा गर्दा कुम्भ राशिको जुन भविष्य छ यो 2081 साल जुन मङ्सिर महिना छ तपाईलाई अत्यन्त लाभदायक रहनेछ, किनकि कर्मस्थान दशौं भावमा राज्य भावमा गएर तपाईका कामहरू अत्यन्त फलदायक हुनेछन्। तपाईले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, सुख सुविधाहरूको प्राप्ति गर्न सक्नुहुन्छ। करोडौँ अरबौँ रुपियाँको लाभ हुने योगहरू छन्। अध्ययन र अध्यापनमा अनुभव र व्यवहारलाई उतार्ने समय रहेको छ। चिताएका कामहरू सजिलै सम्पन्न हुनेछन्। तारिफ योग्य कामले लोकप्रियता दिलाउनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउँछ। विशिष्ट व्यक्तिसँग निकटता बढेर जानेछ। विशेष भेटघाटको अवसरहरू जुट्नेछ। व्यापार व्यवसायमा मनङ्गे लाभ हुने योगहरू छन्। नोकरी, पदोन्नति, प्रवेश, अनुकूल स्थानहरू प्राप्ति हुने सम्भावना छ। सामाजिक तथा राजनीतिक क्षेत्र कार्यहरूमा जागृत हुने योग छन्। विशेष भूमि, भवन, चल अचल सम्पत्ति तपाईँको लागि राम्रो रहेको छ। पारिवारिक र सुख सुविधाहरू बढेर जानेछन्। यो समयमा तपाईँका समस्याहरू पनि हल्का फुल्का देखा पर्न सक्छन्। स्वास्थ्यमा उद्योगतर्फ तपाईँ अनेक प्रकारको खर्च गर्न सक्नुहुन्छ, तर व्यापार व्यवसायमा थप लगानी गरेर जुटाउने परिस्थिति आउन सक्छ। तपाईँको एउटा राम्रो समयको निर्माण भएको छ। भाग्यको ढोका खोलिएको छ। राज्य भावमा शुक्रको सूर्यनारायणको आगमन भएको छ। यो समय तपाईँका लागि धेरै राम्रो। सूर्य बलवान हुँदा सुख सुविधाहरू, राजभावहरू तपाईँका लागि देखिएका छन्। महिनाले तपाईँको लागि धेरै राम्रो छ। पुस महिना पनि राम्रो छ हजुरहरूको लागि र तपाईँको लागि अत्यन्त उन्नति, प्रगति, सुख सुविधाहरूको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। भाग्यको ढोकाहरू खोलिने, यस कारणले गर्दा राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। कुम्भ राशिका व्यक्तिलाई सूर्यको राशिबाट तपाईँको सूर्यको राशि परिवर्तनले नै तपाईँलाई चाहिँ यो एउटा दशौं घरमा आउनु भनेको सरकारी क्षेत्रबाट नबनेका कामहरू, राज्यबाट नबनेका कामहरू, अन्त काम रोकेका कामहरू पनि भटाभट यो महिनामा हुनेछन्। सूर्यको गोचरले तपाईँलाई एउटा शक्तिशाली स्थिति प्रदान गर्नेछ। तपाईँको अधिकारी पद प्रतिष्ठाहरू, नयाँ अवसरहरू प्राप्त गराउन सक्ने देखिन्छ, जसको कारणले गर्दा तपाईँले आर्थिक लाभहरू पाउनुहुनेछ। तपाईँको सामाजिक स्थितिहरू, राजनीतिक क्षेत्रमा रुचि राख्ने मानिसहरूले पनि यो क्षेत्रमा स्थान बनाउने मौका पाउनुहुनेछ। यदि सरकारी क्षेत्र कामको कुनै पनि अधिकारी पोस्ट खोज्दै हुनुहुन्छ भने तपाईँको तिनीहरूले प्रस्ताव पत्रहरू प्राप्त गर्न सक्छन्। व्यापार र व्यवसायका क्षेत्रबाट नयाँ व्यापार व्यवसाय सुरु गर्न सक्ने, आफ्नो पुरानो व्यापार व्यवसाय गर्न सक्ने, तपाईँको यो समय व्यक्तिगत जीवनमा लाभ उठाउने, व्यक्तिगत जीवन व्यापार व्यवसायमा सन्तुलन गर्न सक्ने कोसिस गर्नुहोला। कामको अधिकार कारण तपाईँको पारिवारिक उच्च उत्थित र तपाईँको पति या पत्नीले तपाईँलाई आर्थिक लाभमा मद्दत गर्न सक्छन्। तपाईँको वैदिक क्षमताको पनि प्रभाव बढेर नयाँ नयाँ कुराहरू सिक्न सक्ने इच्छुक व्यक्तिहरूका लागि सोच्दै नसोचेको लाभहरू र प्रगतिहरू तपाईँलाई प्रदान गर्दैछन्। यो महिना लाभ उठाउनु होला, किनकि राज्य भावको सूर्य छ, एकदमै राइट टाइम रहेको छ। किन भन्दा कुम्भ राशिका व्यक्तिलाई यो महिनाको हरेक समस्याको पनि सामना गरेर विजय प्राप्ति गर्ने समय हो र विद्यार्थीवर्गहरूका लागि पढाइमा पनि मन भने अलिकति भड्किन सक्छ, पढाइलाई प्राथमिकता दिनुहोला। स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, स्वास्थ्यको केयर गर्नुहोला र यो कामको लागि सन्तान पक्षबाट किनकि अलिकति केयर गर्नुपर्ने समय हो। र अर्को कुरा चाहिँ शुभ समाचार तपाईँको लागि 15 दिनका लागि आर्थिक समस्या पनि आउन सक्छन् अनि तपाईँको जीवनमा खुसीहरूका योगहरू धेरै देखिएका छन्, भाग्यले साथ दिन सक्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, अब मैले अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म तपाईँको लागि सुख सुविधा, भगवानको कृपा प्राप्ति होस् भनेर पनि म तपाईँलाई नमन गर्न चाहन्छु। मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूको यदि कुनै बोलाउने नाम, राशि नाम दि, दु, थ, ज, ञ, दे, दो, च, ची यदि नामबाट यदि प्रारम्भ भएको छ भने तपाईँको राशि मीन हुन्छ। मीन राशिका व्यक्तिहरूलाई साढे सतीको दशा चलेको छ। यो गुरुको राशि हो, देवगुरु बृहस्पति राशिमा अन्त राशि, त्रिकोणको राशि, 12औं स्थानको राशि हो र यसमा अब साढे सतीको दशा, राहु केतुको प्रभावहरू धेरै रहेका छन्। मीन राशिका व्यक्तिहरूलाई जीवनमा अलिकति उतार चढावहरू, ठुलो समस्याहरू आउन सक्ने, काममा चुनौती देखा पर्न सक्ने, स्वसिद्धता अधिकार समेत बिना सङ्घर्ष प्राप्ति नहुन सक्ने देखिएका छन्। यसका कारणले हजुरहरूको जीवनमा सहयोगी अभावहरू, कामको चापहरू, लक्ष्यमा पुग्न समय लाग्ने बाधाहरू, अवरोधहरू, अनावश्यक चुनौतीहरू, कर्मयोगको प्रेरणा, अध्ययनमा धेरै समय दिन नसकिएला। वैदिक स्तरका कामहरू समापन नहुने, लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउँछ कि भन्ने आशा गर्न सक्नुहुन्छ। तर पहिले गुमेको स्थान प्राप्त हुनुका साथसाथै भने सर्वस्व बढ्न सक्छ, किनकि सूर्यनारायण भाग्यस्थानमा छन्, तर आफन्त या नजिक नै छन्। ईर्षा दुख दिए पनि हिम्मतले काम बन्नेछ। आयस्रोत बलिया रहनेछन्। सामाजिक जिम्मेवारीहरू वहन गर्नुपर्ने, मतभेद प्रेम दाम्पत्य जीवनमा खटपट्टि निप्टाउन सक्छ। भरपरै आउन सक्ने समस्यासँग जुझ्नुपर्ने अवस्थाहरूका योगहरू पनि देखिएका छन्। साथमै तपाईँको लागि यो 2081 साल मङ्सिर महिनाभरि मीन राशिका पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि समग्रमा यो गोचरले चाहिँ तपाईँको राशिबाट नवम भावमा सूर्यनारायणको आगमन हुँदाखेरि मीन राशिलाई केही क्षेत्रमा केही व्यक्तिबाट अलिकति समाधान हुनुपर्ने आवश्यकता छ। तपाईँको उचित र या परिचित व्यक्तिद्वारा धोकामा पर्न सक्नुहुन्छ। त्यसैले विचार नगरी अरूको सल्लाहको अनुसरण नगर्नुहोला। अरूलाई आफ्नो कामको सम्बन्धित कुनै पनि रहस्यको खुलासा नगर्नुहोला। अहिले गरेको मेहनतले केही समय राम्रो परिणाम दिन सक्ने भएका कारणले काममा उचित मेहनत गर्नुपर्ने हुन सक्छ। यदि आफ्नो काम परिवर्तन गर्ने योजना गर्दै हुनुहुन्छ भने समय उत्तम छ। तपाईँ आफ्नो यात्राको योजना बनाउन सक्नुहुन्छ र यो आध्यात्मिक विकासको लागि राम्रो समय हो। तपाईँले धर्मप्रति आकर्षण बढ्नेछ र अनुसन्धान गर्ने विद्यार्थीहरूले यस गोचरबाट फाइदा लिन सकिने, बुबाको स्वास्थ्यका लागि हेरचाह गर्नुपर्ने, प्रेम जीवनका लागि राम्रो समय देखिएको छ र जीवनसाथीबाट सम्बन्ध बलियो बनाउन सक्नुहुन्छ। लगभग त्यति नराम्रो पनि छैन, केही नराम्रो पनि छ। र मीन राशिका व्यक्तिलाई मङ्सिर महिनाभरि प्रथम साता अलि अलि अतिरिक्त कार्यभारमा साथमा केही व्यस्त रहने योगहरू छन्। लक्ष्य प्राप्तिका लागि हजुरहरूले अतिरिक्त परिश्रम गर्नुपर्ने समय छ। महिलाहरूको कार्यक्षेत्रबाट घरको विषयवस्तुमा तालमेल मिलाउन अलिकति कठिनाइ हुनेछ र भूमि, भवन र कुनै प्रकारको समस्या रहन सक्छ र कुनै प्रकारको कानुनी मुद्दा मामिलाहरू खोपिरहनु पर्ने अवस्था पनि तपाईँको जीवनमा देखिएको छ। यसका कारणले गर्दा अलिकति होसियार, अलिकति समाधानी भएर अगाडि बढ्नुहोला। र अर्को कुरामा चाहिँ तपाईँको लागि यो समाधानीपूर्वक अगाडि बढ्नुभयो भने तपाईँका राम्रा राम्रा अवसरहरू प्राप्ति हुनेछन्। र अर्को कुरामा चाहिँ तपाईँले सफलता पनि यदि आवेशमा आउने, रिसमा आउने गर्नुभयो भने व्यापार व्यवसाय पार्टनर बिचमा आत्मविश्वास गर्नु घातक बन्न सक्छ। कसैसँग प्रेम हुन्छ भने सकेसम्म यो महिना तपाईँले प्रेम भावलाई व्यक्त नगर्नुहोला, किनकि अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, शत्रुहरू सबैका हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति होसियार भएर काम गर्नुहोला। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यो थियो मेष राशिदेखि हामीले मीन राशिका सबै राशिहरूमा पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर राखेका थियौँ। र तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ पहिलोपटक भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको लागि कुनै पनि समस्या छ, यन्त्र, मन्त्र, तन्त्र अनि ग्रह शान्ति, पूजापाठ, अनलाइन सुविधाहरू, यसै गरी चिना अनलाइन टिप्पणहरू बनाउनका लागि, देश विदेशबाट सल्लाह सुझाव लिनका लागि, कुनै जस्तोसुकै समस्याका लागि पनि हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र वाट्सएप भाइबरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ देश विदेशबाट। र राधेश्याम हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।